सेवारो, नमस्कार, welcome अनि welcome back my YouTube channel अनि न्यू डे अनि न्यू भ्लगमा फेरि पनि तपाईँहरूलाई चाहिँ स्वागत छ।
अनि I'm fine हो।
आज चाहिँ मेरो होलिडे छुट्टीको दिन हो अनि छुट्टीको दिन चाहिँ म आज नुहाइधुवाइ गर्छु अनि के के गर्छु देखाउने नै छु। अनि तपाईँहरूले मेरो ब्याकग्राउन्डमा कसैको भोइस सुन्नु होला अनि ढ्यान ढ्यान देख्नुहुन्छ तपाईँहरू चाहिँ सरप्राइज हाम्रो फुपा, मेरो कान्छा फुपा।
अनि यानु मेरो ड्रइङ।
खै म यस्तो यस्तो गरेर देखाउने होइन त, यस्तो देखाउने हो लु तिम्रो ड्रइङ। हाम्रो कान्छा फुपाहरू चाहिँ आइसक्नुहुन्छ धरानदेखि, यति छिटो ल्याएछ कि बाटोमा चाहिँ केही भएन नि फुपा।
राम्रो थियो। कुनै कुनै ठाउँ चाहिँ बाटोहरू बिग्रिन्छ।
हाम्रो कान्छा फुपा हो अनि कान्छा फुपासँग चाहिँ फुपू अनि मेरो भाइ पनि आएको छ। ढ्यान टाढा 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 भनेर नमस्ते।
नमस्ते।
लु हुन्छ फुपू।
एकछिन त म यहाँ ढाकाको छु।
हाम्रो रिबस्ती सामान असार्नुमा एकदम व्यस्त अनि हाम्रो फुपू चाहिँ देख्न सक्नुहुन्छ त्यहाँ। फुपू कहाँ नदेखाउनु। अनि फुपूहरू चाहिँ धेरै समय पछाडि घरमा आउनुभयो अनि अब म चाहिँ भ्लग भरेदेखि मात्रै स्टार्ट गर्छु भनेको थिएँ, तर फुपूहरू सट्ट आउनुभयो नि त। अनि आएपछि चाहिँ मैले नबनाउने कुरै भएन, बनाएँ। अनि हाम्रो आमा चाहिँ यस्तो बिजी हुनुहुन्छ यताउता, यहाँ चाहिँ म यस्तो गर्छु। ओहो कपाल बाँड्ने को, कपाल बाँड्ने को, यता यहाँ हेर, को तिमी, तिमी को भनिदेऊ त। यता यता सानलप, सानलप यता हेर न, खै माया गरौँ, माया गरौँ। सानलप कहिले आयो तिमी यता हेर। खै मामी, मामी खै मामी कता दोकान जानुभयो?
जानु दोकान।
यता आऊ न त, यता आऊ, यहाँ आऊ त, म एउटा कुरा भन्छु। सानलप
माथि चित्रको मुनि मुनि टल्किएको गाउँहरू डुम्रिस्यो। अलि तल यो फेरि तल्लो थुम्का।
म चाहिँ पर सब्जी लिनु गएँ, फुपूहरूको चाहिँ गाडी यहीँ छ। पसलमा आउनु, पसलमा। म चाहिँ नुहाइधुवाइ गरिसकेर यहाँ सब्जी लिनु आएको हो नि त। सब्जी कस्तो नि घरमा चाहिँ फुपूहरू आउनुहुन्छ, त्यहाँ चाहिँ अलिक अप्ठ्यारो लागेर हो कि के हो, बोल्नु त बोलेँ तर पनि मजाले क्लिपहरू बनाएको छुइनँ। तर पनि आजको दिन चाहिँ म तपाईँहरूलाई मजाले मजाले नै बिस्तारै बिस्तारै देखाउने नै छु भन्दै I hope कि हेरेर इन्जोय गर्नुहुनेछ भन्दै चाहिँ म देखाउने छु क्लिप। मासु चाहिँ हेर्नु न यस्तो छ। परिवारमा चाहिँ पाहुना आउँदा आफ्नो घर परिवारहरू कोही आउनुभयो भने चाहिँ कति खुसी मिल्ने नि आफूलाई, मनै कस्तो चङ्गा हुने होइन। म चाहिँ यस्तो खालको छु क्या, हुन चाहिँ अरूलाई चाहिँ कस्तो फिल हुन्छ त्यो चाहिँ अरूकै ठाउँमा छ, तर म चाहिँ ओहो आफ्नो घरको मान्छेहरूलाई चाहिँ यति खुसी लाग्छ होइन, म व्यक्त गर्न सक्दिनँ। तर मेरो चाहिँ अनुहारहरू यस्तो भइरहेछ आज एक दुई दिन, यो अनुहार चाहिँ यस्तो हुनुको कारण चाहिँ म खतरा भइरहेछु नि त निन्द्राले। अनि यस्तो के हाम्रो घरमा चाहिँ यसो तुम्बा फुपू काका काकीहरू, अब हामी चाहिँ धेरै भाइ बहिनी भएर होला नि हाम्रो बाउहरू चाहिँ नि आउनुहुन्छ, यस्तो खुसी लाग्छ। यस्तो देख्दाखेरि चाहिँ छोराछोरी पनि धेरै हुँदा चाहिँ पछि उनीहरूको छोराछोरीलाई पनि यस्तै खुसी मिल्छ होला जस्तो फिल हुने कि। तर अब अहिलेको समय त त्यस्तो हुन्न होइन, तर पनि हामीलाई चाहिँ एकदम आनन्द राम्रो लाग्छ। सानोमा भुरामा त झन् यस्तो मजा आउँथ्यो, यस्तो खुसी हुन्थ्यो, पुरै नगरौँ। यहाँ हेर्नु न, हिउँदो लागेपछि त सबै घाम ताप्दै बस्दै
अस्ति हालिदिनु पर्यो।
घरको माहौल चाहिँ यति। ए भरे देखाउँछु ल। घरको माहौल चाहिँ एकदम राम्रो भएको छ माहौल। फुपू, हाम्रो फुपूहरू चाहिँ यति भर्खरको हुन्छ, हामी चाहिँ के भएको होला ल। हो फुपूको उमेरमा त हामी त कस्तो हुन्छौँ होला भगवान्, कति टेन्सन।
बिस्तारो।
ल आऊ आमालाई देखाइदेऊ न त, फेरि कस्तो ठिक्क भएछ हेर्नु न,
कति राम्रो।
यहाँ आएर देखाउनु त आमालाई।
दामी भएछ होइन है, कस्तो राम्रो होइन।
कसले ल्याइदिनु भएको ल भन,
बाजे बोजूले भन्नु।
बाजे बोजूले
कुन बाजे बोजूले? कान्छा बाजे बोजूले भन, कान्छी
कान्छी बाजु बोजूले
बोजू। खै हेरौँ स्पाइडरम्यान, लु फोटो नि खिचिदिन्छु नि त, लु हिँड्छ बाहिर लगाएर।
यो टोपी
स्पाइडरको त यस्तै टोपी हुन्छ नि त, लु जाऊ भित्र बाहिर। लु हिँड हिँड हिँड, म खिचिदिन्छु लु, चप्पल लगा। तर ऊ फुकाल्नु हुँदैन नि।
टोपी पनि लाउनुपर्छ, टोपी नलाउन।
अँ हेर्नु न, यसले त्यो लुगा नलगाइ नसक्ने भयो नि त फुपू।
ए ल ल ल ल।
फेरि कस्तो ठिक्क भएछ। अब चाहिँ खाजा रेडी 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 भयो है खाजा। ल त्यही माथिबाट
अन्त
सरर सरर थोरै थोरै लगाइदिनु न, भरे पिरो हुन्छ र खानुहुन्न होला फेरि। एउटा एउटा कागती त्यहीँ राखिदिनु। ओके, अब म पुऱ्याइदिन्छु। के गर्नु गर्नु कन्फ्युज भयो क्या म। होस्, अब अहिले भुजा र मासु खाऊ ल तिमी पनि। ल ओके भन न छोरा, नखाऊ। यसलाई मैले चाहिँ सबै कुरादेखि छेक्दैछु क्या। हाम्रो कान्छा एउटा हातले। हजुर दाजु
एउटा प्लेट ल्याउनु।
खानु न दाजु त्यति त।
धेर हुन्छ हौ यत्रो धेरै।
यसमै टक्क यसमै घटाउनुहोस्।
अहिले खाना घटेकै छैन, भर्खरै खाएको।
मुला म किन हिँड्नु फुपा? अब चाहिँ हामी फुपू फुपा लगेर डुल्नु जाँदैछौँ। अब चाहिँ हामी गयौँ भनेको अरे जाँदैछौँ। उल्टो बोल्छु नि त म, कसरी बोल्छु? कता हिँडेको? घुमाउ घुमाउ कान्छा। अब कहाँ हिँडेका? पस्नु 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 त। गाडीले उतादेखि स्वाट्टै आएर प्वाक्लक्कै हानिराखेर हिँड्छन् होला हौ। खै कहाँ कहाँ पुगेर आएका छन् हौ सानी? आमै कहाँ पुगेर ल्यायो तिमी? यसो मेरो हात चिसो छ नि फेरि हेर्नु त्यहाँ यसो यसो गर्दैछु। म गएँ मिस, भरे भोलि आउनु। म माथि फुपू र फुपालाई घुमाउनु लग्दैछु ल।
आउँछ आउँदैन हौ।
के फुपू?
त्यो चम्बुङ्गेको साली कान्छी थाहा छ?
अँ अहिले त कसैले गर्दैन। तपाईँले अस्ति पनि सोध्नु हुँदै थियो हौ मलाई
त्यो थाहा छ कि छैन?
जसुहरू मैले सोधेको कि होइन, मैले सोधेँ कि फुपू
जसो होइन कि त्यो के हुन्थ्यो यहाँ?
सुँगुर ल्याएर। ए यहाँ पनि पुरा थियो ठाउँ
यहाँ सुँगुरको बाटामा यहाँ के को होइन हौ, हामीले ल्याएर राख्छौँ होइन भन्नुहुन्छ हौ।
होइन, यस्तो बाटो थिएन भनेको यो त क्या
फुपा।
ए यो बाटो त
ए
बनाएको,
थिएन, यो पछि बनाएको यस्तो भिरालो पो थियो त्यस्तो मान्छे तलतिर छोड्दै लड्यो भने म कहाँ पुग्थ्यो। अनि यहाँ सुँगुरको बाठा यहाँ त्यहाँ के त्यहाँ गर्दै हाम्रो माइला साइलाहरूलाई चाहिँ
यो त बनाएको।
अँ
बिहा सुँगुर पाठा बोक भनेर आमाले भन्ने।
अँ
तिनीहरू त पारिपट्टि मान्छे माकेबाट अरालो झर्दै गर्दै गर्दाखेरि टाप बोकेर के त्यो पारीको मान्छे आइ नपुगिन त्यो लाज लाग्छ भनेर यहाँ ल्याएर छोडिराखेर टाप दिने केटाहरू त।
अँ बिचरा।
के भयो?
अनि हाम्रो त्यहाँ ऊ त्यहाँ थियो होटल, अनि उहाँबाट पानी बोकेर ल्याउँथ्यौँ। अनि त्यहाँनिर यता आउँदा त त्यो छिरी नसक्नु कि मान्छेलाई यस्तो गर्दै यसो गर्दै त्यो डोकोले ठेल्दै आउँथ्यो क्या।
कति वर्षको हुनुहुन्थ्यो तपाईँ?
त्यतिखेर 9-10 वर्षको 10-11 वर्षको थियो होला हौ,
उ त्यो माथिको बल्ब त थियो कि थिएन त?
थिएन नि।
त्यो त हामीलाई थाहा हुँदैछ, निकै सानो थियो नि फुपू।
यहाँ ऊ माथि माथि मैले हामीले विष्णु र मैले फोटो खिचेको त्यो माथि है, त्यो एउटा अँगालो मारेको त होइन, त्यो
अँ यसो अँगालो मारेर त्यो होइन हो, मैले तपाईँको देखेको थिएँ यस्तो कपाल सिउँदो फुटाएर यसरी उभिएको होइन?
अँगालो मारेको होइन, म यसो भुइँमा बसेको चाहिँ छ नि बाजेले।
ए हो, फरक लगाएर।
त्यो त स्कुलको छुट्टी हामीलाई हाफ डे दिन्थ्यो कि, नौमी दिन पऱ्यो भने हाफ डे दिन्थ्यो, अनि आउँथ्यौँ क्या।
अँ
अनि ऊ त्यहाँ माथि है त्यतिखेर कस्तो सम्म पो थियो त, अहिले त कस्तो भिरालो देखेको।
ए अँ समय छ फुपू।
तर बिचरा यो चौतारा थियो, अनि मान्छेहरू त्यहाँ ड्याम्मै बस्ने क्या।
कान्छा बस है।
डाँडेको मामाहरू
ए अँ त्यसो डाँडेको मामा भन्दा टक्क एउटा कुरा सोध्नु मन लाग्यो क्या फुपूलाई। हाम्रो जस अब हाम्रो चाहिँ बुवाहरूको फुपूहरूको माउली चाहिँ डाँडे काभ्रे, अनि मलाई थाहा नै छैन के भन्नुहुन्छ हाम्रो बोजूको माइतीलाई चाहिँ के भनेर चिनिन्छ?
हाम्रो आमाहरू चाहिँ तल्लो डाँडे अरे, अनि याक्सागर भन्थ्यो अरे हाम्रो।
याक्सागर भनेर चिनिन्छ होइन? अन्त मलाई कति डाँडे ए अन्त डाँडे काभ्रेकोले हेर्नु हुँदो रहेछ फुपू मेरो भ्लग।
याक्सागर साइली, याक्सागर साइली भन्थ्यो हाम्रो आमालाई चाहिँ।
अनि तिमी चाहिँ कसको नातिनी भनेर सोध्नुहुन्छ? अब कसको
अहिले चाहिँ त्यो झापामा छ हाम्रो कान्छा मामा छोरा ठुलो लुङ्गा के अरे के भन्छ दर्शन, उसको के अरे नाम उसमा राखेको फेसबुकमा चाहिँ दर्शन छ, उसको खास डमर हो क्या लुङ्गा, कान्छा मामाको छोरा ठुलो लुङ्गा हो।
नाम चाहिँ उहाँले? ए
अनि हाम्रो ठुली आमाहरू चाहिँ आङुङ हो, जेठी ठुली आमा, कान्छी आमा पान्थर हो। ठुली आमाहरू चाहिँ यहाँ आउन्थ्यो, हाम्रो आमाहरूले त भेट्नुहुन्थ्यो यहाँ। यहाँ पुरा थियो क्या बस्ने होटलहरू तामाङहरूको यतातिरको आङुङतिर थियो।
अनि तपाईँहरूले चाहिँ कतिले सोध्नुहुन्छ नि त मलाई, तिमी कसको नातिनी पर्छौ भन्नुहुन्छ नि त। अनि म योङखाङ सानो लाग्छ भन्दाखेरि तपाईँहरूले सोध्नुहुन्थ्यो, अनि मलाई चाहिँ थाहा नभएर हो क्या।
माथिल्लो डाँडे होइन, हाम्रो आमाहरूको चाहिँ तल्लो डाँडे हो।
अनि यो भ्लगद्वारा तपाईँहरूलाई चाहिँ भन्न चाहन्छु, हाम्रो चाहिँ तल्लो डाँडे अरे, अनि हाम्रो बोजूको माइतीहरूलाई चाहिँ यक्ष घरे भन्नुहुँदो रहेछ, त्यस्तो रहेछ। अनि आज चाहिँ मेरो कान्छी फुपूलाई मैले ल्याएर आएको छु यहाँ, मेरो कान्छा फुपा अनि फुपू।
याक्सागर।
यहाँदेखि यता चाहिँ राम्रो फोटो निस्किँदो रहेछ, यहाँ खिच्नुपर्छ। फुपा यहाँ त आउनु, यहाँ चाहिँ हामी फोटो खिच्छौँ।
ऊ यो कसको नाममा बनाएको चौतारा?
यो कसको रहेछ त्यही गरेर हेर्नुपर्छ, मैले नि यादै गरेको छुइनँ फुपू।
ए होइन, कस्तो ए त्यो यो माथितिर त नि यस्तो भिरालो भिरालो स्लोप खालको त्यो खनेको जस्तो भएको होला हौ।
अँ हो फुपू, रोडहरू खन्यो नि त।
स्लोप थियो। अनि हामी स्कुलबाट आउँथ्यौँ त्यो माथि ऊ त्यो सल्लाहको रुखतिर पुरा चौरी थियो क्या फोटो खिच्ने ठाउँ।
अँ
अनि ऊ यहाँ त्यो छ नि यो एउटा गाह्रो जस्तो भएको, त्यसको माथितिर चाहिँ फोटो खिच्ने त्यो फोटोग्राफ आउँथ्यो क्या, सादा फोटो।
अँ ए सदा
अँ सादा फोटो खिच्ने आउँथ्यो।
हो होइन,
पैसा चाहिँ पठाउनु।
होइन, उसले पिकअप गर्छ उसले।
भरिदिन्छु नि म, उसले उता लिन्छ नि हामीलाई फेरि।
अँ लु जाऊँ, हिँड्ने बाटो छ।
नानी तिमी मामासँग जाने कि हामीसँग हिँड्दै जाने? हिँड्दै जाउँ न यता। ए ल लु जाउँ फुपू, कान्छा पर चोकमा निस्किनु नि त ल, त्यहाँ यसो क्यारमोट सेटसम्म खाँदै खाँदै गर्नु अरे भगवान्, क्यारमोट खाँदै गर्नु, खेल्दै गर्नु कान्छा।
अँ लु जाने जाने।
यता फुपा यता, ऊ माथि स्कुल निस्किने होला नि त, यसो पढेको स्कुल।
यताबाट डाँडै डाँडा। अँ यो अनि यो बाटो आउँथ्यौँ नि त हामी त, स्कुल छुट्टी हुन्थ्यो कि।
अँ जाउँ।
ए म त्यसो भए नि।
अँ हामी चाहिँ यहाँदेखि लाग्यौँ अब।
यो तल्लोपट्टि त झऱ्यो भने छैन त मान्छे।
अन्त सर र हावा चलेर होइन कति राम्रो छ त। हेर्नु न हाम्रो फुपू चाहिँ हाम्रो भाइ बहिनी जस्तो हुनुहुन्छ, अनि के भन्नु र
जस्तो लाग्छ मलाई त।
यसो हेर्दा।
अँ यो तलबाट जान्छ नि शिवमा जाने मान्छेहरू त। ऊ त्यहाँबाट बाटो
अँ यता तलदेखि बाटो छ अरे।
हामीलाई इङ्ग्लिस पढाउने हो बेसी सरको दार्जिलिङको।
अँ दार्जिलिङ सरको।
ए हो र,
अँ यही हो चेन।
बिचरा दुई ठाउँ।
मान्छे बासिन्जेल कस्तो होइन फुपू, मरेपछि जिन्दगी यस्तो कति के घमण्ड गर्नु होइन फुपू, जिन्दगी यस्तो हुन्छ।
अँ कस्तो पढाएको थियो नि बेसी सर मरेपछि यस्तो हुँदो है।
अनि
ए बेसी सरको उसको फ्यामिलीहरू चाहिँ कहाँ गयो?
अँ उसको कान्छी श्रीमती चाहिँ यहीँ हुनुहुन्छ। अँ अँ हुनुहुन्छ नि।
गोरी थियो जेठी त।
अँ कति राम्री छ होइन जेठी, जेठीहरू चाहिँ दार्जिलिङमै छन् होला
अँ अँ बिचरा बेसी सरको पो रहेछ त यो त।
नि। अँ
हामीलाई काटिदियो है त्यो।
यस्तो राम्रो थियो फुपू। होइन छैन मैले त्यो गरिनँ त्यो क्लिप, मैले भन्नु खोजेको नि फुपू, तपाईँ मलाई थाहा हुँदैन यो केही थिएन हौ सम्म सम्म।
सम्म थियो अनि यो चिल्लो थियो।
अँ
हामी चाहिँ फोटो खिच्नु यहाँतिर आउँथ्यौँ नि कान्छी।
अँ
अनि त्यो हामी त्यो हाम्रो साथीहरू स्कुलको साथीहरूसँग फोटो खिचेको पनि थुप्रै जना बसेर यहाँ खिचेको पनि छ।
अन्त पहिला यस्तो सम्म थियो हौ फुपू, मलाई थाहा हुँदा पनि। हामी चाहिँ यहाँ आइपुगेछौँ।
अनि यो बाटोमा आउँथ्यौँ स्कुलबाट क्या यहाँबाट।
आउने डाँडा, यो डाँडा, यो डाँडा।
अँ हामीलाई चाहिँ नौमीको दिन पऱ्यो भने चाहिँ हामी हाफ डेमा छोडिदिन्थ्यो क्या। हाफ डे सर चाहिँ कहाँ हुनु हो नि आउनुपर्ने छ कान्छीले बनाएको
अँ हेर्नु मिल्छ यस्तो। आमा बाजे नाति त हिँडे हो तर हिँडे कुम्भकर्ण मजाले देखिन्छ। अझै फुपूको पुच्छर अगाडि दुईजना त कहाँ डाँडा कटिनु भयो। हाम्रो ठाउँ चाहिँ यस्तो राम्रो छ फेरि। अँ अहिले त भिन्नै बनाएको छ नि फुपू। यो गोकर्ण अँ हामीलाई थाहा हुँदैन, अलिअलि चिल्लो थियो तर टोयलेट घारी भइसकेको थियो। अँ अँ अनि कति मजा होइन चाहिँ आउनु आइसक्यौँ।
जानेन भने एउटा भएर आएछ नि यहाँ
अँ सिमली यहाँ थियो साँच्ची, एउटा दुइटा बोट यहाँनिर थियो कि डाँडामा।
है, थुप्रै थियो यहाँ। अँ थुप्रै
अहिले चाहिँ त्यो यो खनेर स्कुलहरू बनाएर।
सिमारी सिमारी क्या बाह्र बाह्र थियो।
अँ
अनि आफूले नजानेलाई अब भाजेर ले भन्ने, अनि आफू गयो भन्दा नि त्यो सानो लिएर आउँछ नि, अनि फेरि अर्कोलाई पठाउने।
अँ अँ
खाना खाने बित्तिकै कुद्दा त यत्रो गाँठो हुन्थ्यो क्या उकालोमा।
अँ बिचरा खाना खाने बित्तिकै हिँड्नु कति साह्रो पर्छ।
आमामा त्यो रानी बन माइला र म चार पाउ टेकेर उकालो कुद्थ्यौँ। त्यो रानी वन उकालो रानी त्यहाँदेखि लिपुई डाँडा पुग्थ्यो बल्ल बल्ल। त्यहाँदेखि राईगाउँ, राईगाउँदेखि माथि यो के अरे भक्तेपाटी मन्दिर आइपुग्दा पहिलो घन्टी बज्थ्यो।
अँ
अनि कुद्दा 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 त्यो जमुने धारामा आइपुग्दाखेरि, जमुने अरे कालधारा आइपुग्दा सेकेन्ड घन्टी, अनि थर्ड घन्टी यहाँ पर आइपुग्दा त यहाँ त राष्ट्रगान गाएर त सबै आइसकेको हुन्थ्यो क्या।
अँ ए पहिला त्यसरी बेल बज्थ्यो ती तिनचोटि गरेर फुपू।
अँ तिनचोटि भक्तेपाटीमा आइपुग्दा फर्स्ट घन्टी, अनि त जमुने
ए तर धन्न पढ्नु भयो त्यो डिटारदेखि धारा, नभए हामी होगा त पढ्थ्यौँ नभन्थ्यौँ होला नि हौ।
सानो स्कुल शिशु पनि यहीँ आउनुपर्ने हो नि त्यतिखेर त थिएन नि, ठुलो स्कुल पनि थिएन नि
शिशु चाहिँ कति कति कतिको उमेरमा शिशु पढिन्थ्यो फुपू त्यतिखेर?
त्यतिखेर त। 6 7 8 9 वर्ष नै, हामीलाई त 9-10 वर्षमा लगाएको।
त्यस्तो थियो नि।
फुपा उतापट्टिदेखि जाउँ, उतापट्टिदेखि डाँडै डाँडा।
अनि यो ग्राउन्ड त हाम्रो बाबाहरूले बनाएको है।
अँ अरे नि खनेर बनाउनु रहेछ।
अनि हामीले चाहिँ यहाँ चाहिँ अलिक डिल थियो कि यसो हो।
अँ थियो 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 फुपू।
अनि यहाँनिर चाहिँ भलिबल खेल्ने ठाउँ त राम्रो।
अँ
अनि यहाँ चाहिँ हामी कुतुतु त्यो कबड्डी खेलेर है केटीहरूसँग त्यो त यो आम्बोटेको केटीहरू थियो, गोमा गोरी विष्णुहरू थियो, कबड्डी खेल्ने क्या।
अँ
अनि यता हामी विष्णु, यता विष्णु राई, विष्णु तामाङ, चन्द्र वाख्ले, राजकुमारी, म, हामी चाहिँ यता, उनीहरू बाहुनीहरू उता, तर डह्रो डह्रो थियो बाहुनीहरू पनि।
अँ अँ
अनि त्यो एकखुट्टे खेल्थ्यौँ नि त, यसो गोटी खेल्ने, ओ उता चिल्लो चिल्लो थियो त्यहाँ खेल्दा खेल्दा त्यहाँ कोरेर यति खेल्थ्यौँ कि।
अँ अँ
अनि यहाँ भलिबल खेल्ने चाहिँ यहाँनिर थियो, यस्तो उचा थियो यहाँनिर, तल जाने।
पहिलाको यादहरू। अहिले त एउटै खालको बनायो नि।
यो स्कुल चाहिँ यति लामो थियो, तिमीलाई पनि थाहा छ, यस्तो परेको थियो।
अँ थियो थियो, यस्तो खालको नि कर्नर परेको। अँ अँ हो, हामी पनि त्यसमा पढेको।
यहाँनिर चाहिँ छात्रावास थियो, छात्रावास बस्थ्यो मान्छेहरू त्यो टाढोबाट आउनेहरू।
युवा चाहिँ फेरि
त्यो माथि नर्मदाको घर चाहिँ को छ त्यो
अहिले त्यो घरमा त मान्छे छ कि छैन? छ, ए छ होला, यहाँ पिउनहरू बस्नुहुन्छ होला हौ।
देउबानेको घर त्यो नर्मदाहरू। अनि त्यो उसको बहिनी फुकुली चाहिँ मऱ्यो भन्थ्यो, नर्मदा सीता थियो त्यहाँनिर।
म चाहिँ चिन्दिनँ फेरि।
यहाँ चाहिँ छात्रावास हामी त्यति त्यो छवि सरले त्यो ढिलो आयो भने कुट्ने क्या करलाले। अब त्यत्रो टाढोबाट आउँथ्यौँ नि त हामी होइन, हाम्रो लागि त टाढै हो नि केटाकेटी मसिनोको लागि।
अँ कहाँ हाम्रो लागि होइन, अझै पनि टाढो हो नि त फुपू त नि।
अनि कति ढिलो हिँड्नेलाई त 2 घन्टा लाग्छ भन्दा नि हुन्छ।
अँ
अनि यताबाट भागेर आउँथ्यौँ, यहाँनिर छिर्दा छिर्दै देखिहाल्थ्यो नि त, यस्तो कुट्थ्यो कि
अँ अनि त तपाईँहरूलाई बिचरा अब यस्तो कुटो खायौँ अब त स्कुल आउँदैन भन्ने फिल हुँदैन थियो फुपू?
त्यस्तो त हुन्थ्यो त नि हुन त। अब फेरि यहाँबाट जाँदाखेरि अब त्यतिर खाजा खाने चलन थिएन होइन, यहाँबाट जाँदाखेरि यस्तो भोक लाग्थ्यो, बिहान 9 बजी खाएको 4 बजीसम्म त्यतिकै हुन्थ्यो नि त हामी होइन, सबै त्यस्तै हो।
अँ अँ अँ
अनि जान्थ्यौँ अनि त्यो बाटोतिर मान्छेहरूको यस्तो मकै भुटेको बास्ना आउँथ्यो, यस्तो सुँग्दै सुँग्दै खुट्टी माइला माइला भएर म है
बिचरा, अँ बिचरा
हजुर।
मुटै चुडिने कुरा गर्नुहुन्छ।
अनि यस्तो मिठो बास्ना आयो भन्दा क्या यहाँतिर त्यो हामी यता आउँथ्यौँ,
ए
यो बाटो लुकेर आउँथ्यौँ नि हो। त्यो त्यतिखेर मान्छे त्यो क्लासमा पस्दै गर्दा हामी त्यो मिसिएर पस्थ्यौँ क्या त्यो।
ए अनि फुपू, अनि तपाईँहरू अब हाम्रो त डिटा त्यति टाढो भयो होइन, अनि अरू पनि त टाढोदेखि आउँथ्यो होला नि, अरू कुन ठाउँ?
उयो तल आङमुङबाट आउँथ्यो अरे, उनीहरूलाई त अनि प्रायोरिटी दिन्थेछ नि त बुझ्दाखेरि। यता सिम्बाबाट प्रेमकलाहरू, त्यो ताराहरू, के अरे मिनाहरू भनेर आउँथ्यो, उनीहरूलाई त अब त्यति उयो हुँदैन थियो नि भारी। हाम्रो त हाम्रो आमा बाउ कस्तो कडा थियो त, उताकोलाई चाहिँ प्रायोरिटी दिन्थेछन् भन्थ्यो मैले सुनेको बुझ्दाखेरि चाहिँ।
ए
ठुलो दिदीको घर जान्थ्यौँ यो चोकमा होइन, अनि त्यतिखेर चाहिँ युवा मेला पारेर चाहिँ पुस 14 गते युवा मेला लाग्छ क्या त्यहाँ, युवक मेला अरे खास चाहिँ।
अँ अँ अँ
अनि यहाँबाट के रहर लागेको होला नि, यो गयो उपाधि त्यो मुक्तुरा उकालो चढेर गयो उपर, त्यो चिसो पानी काटेर पल्लो सिम्बा काटेर सिम्बादेखि उता त्यो के अरे सुबाङ खोला तार तरेर माथि फिदिम निस्किने, अनि त्यहाँदेखि त्यो उसो फिदिम बजारमा गएर बस्ने।
अँ
अनि दिदीकोमा कोही
यताको बाटो पहिला रोड नहुँदा, अहिले रोड भएर पो उता उता घुमेको त होइन फुपू?
यहाँबाट जान्थ्यौँ यो भन्ज्याङदेखि अरालो झर्ने, यो अरालो क्या, यो सिम्बा यो के
अँ बाटै थियो होला नि त त्यतिखेर त फुपू। अनि
बाटो थियो नि त्यो यस्तो गोरेटो बाटो, यस्तो सानो बाटो क्या।
मान्छेहरू हिँडिराख्ने।
आमाले जानु नदिएर त्यो पनि कति होइन काम गर्दा गर्दा हुन्थ्यो गाउँघरमा होइन।
अँ
अनि बल्ल बल्ल कहिले कहिले मेला लाग्छ नि, जान्छु भन्दा जानु नदिने, रुँदै बस्ने थियो हामी चाहिँ, त्यस्तै थियो।
अँ हाम्रो बोजू कडा
छोरी मान्छे त कता वरपर गयो भने पहिला जान्छ भन्ने क्या।
यहाँ यसरी।
यहाँ चाहिँ दोकान भर्खर भर्खर बसेको थियो
दर्शन अङ्कल आराम हुनुहुन्छ? हामी यसो डुलघुम आज माथिल्लो गाउँतिर।
यहाँ परेको मान्छे
दाजु तुम्बाहरू हजुर आरामै हुनुहुन्छ? सेवा रहे सबैलाई।
यहाँ हेल्प बस्थ्यो, यहाँ चाहिँ चौकी थियो क्या।
ए यहाँ यो अहिले
यहाँ यो के ए हुलाक चाहिँ यतापट्टि उतापट्टि थियो।
होइन तपाईँहरू त अनि एकछिन नबेसी कुदेको कुदेको हुनुहुन्छ त फुपा।
अनि यताबाट जान्थ्यौँ, अनि हाम्रो माउली जाँदा चाहिँ यताबाट जान्थ्यौँ है।
अहिले त रोड छ खनेर होइन।
ऊ यहाँनिर चौर यस्तो च्यानघारी छ नि त ऊ माथि, अनि त्यहाँ
अँ
हामी नानीसँग कुदेको
च्यानघारी चाहिँ हाम्रो लिङ्गदेनहरूको च्यानघारी छ नि त त्यहाँ
अँ यता छ फुपू, ऊ यो चाहिँ यो घरदेखि पर्दै यता माथि पनि छ छन् त साँच्ची।
यता होइन। अनि त्यहाँदेखि यहाँ चाहिँ जङ्गलै जङ्गल थियो अरे उहिले कि। अनि हाम्रो त्यहाँ तलको सुब्दल बाजे मरेछ कि कता गयो
खै अघिको टेम्पो खै।
कहाँ बिर्साएको छ होला, म फोन गर्छु ल। तपाईँ घरमै हुनुहुन्छ? हजुर फोन गर्नुभयो तपाईँले मलाई? ए अँ म त यसो जुवा मामा एक वर्ष पछाडि जुवा गर्दा हुन्छ
नानी उयो के अरे बेगा हाम्रो फुपू भन्ने के भन्थ्यो होइन?
हो। फुपू कि के भन्नुहुन्थ्यो?
ए माइला चाहिँ हो तिमी साइला?
साइला कमलको भाइ।
ए के अरे ठुलोको नाम त के पो?
कस्तो उयो हेर्नु न, यो जुरेनियम अनि उयो जुरेनियम चाहिँ कस्तो राम्रो छ। तर अहिले होस् दाजु, फुलेको रहेछ, माया लाग्यो, पछि लान्छु।
यो जुरेनियम त छैन, तिमीलाई किन्नु मिल्दैन अहिले, ढाका भात ठाउँ नै छैन।
होस् नदिनु, अलिक पछि लान्छु।
यो त कम्पनी
अनि उयो त्यो चाइनिज गुलाब चाहिँ लान्थेँ कि दाजु, तर होस् होस् अहिले चिसो छ।
बाँच्दैन होला, चिसो छ चिसोले मान्दैन।
नानी आइज बेबी जाउँ।
म त यसो खाँदा साँधा खाएर पो खट 5 भाइ हामी सबै विदेशमा छन् अहिले, म मात्रै नेपालमा।
पर्दैन नानी, कति भाइ पो नानीहरू त? ए अनि अरू? ए हो, अनि आमा बाबाहरू चाहिँ कहिले जानुभएको?
5 भाइ 2 बहिनी। आमा 2 वर्ष जति भयो, अस्ति 2 वर्ष भएकोले गर्दाखेरि 2 वर्षमा अस्ति आउनु पर्ने रहेछ अगाडि, त्यो रिजन देखाएर मलाई रिफ्युज गरे क्या भिजा।
आफ्नै पाउँदैन थियो? अँ
2 वर्षमा एकचोटि भेट्न आउनु पर्ने रहेछ, अनि त्यस्तो भएर
ए अँ अनि आफूले मिलाउँदै होला नि त आमा बाबा।
मिलाइरहेको छ।
ल ल, अनि यहाँ एक्लै बस्नुहुन्छ?
हजुर।
म त बुहारी पो ल्याएको होला।
बाई दाजु, दाजुसँग बुहारी आउनु खोज्छ नि, दाजुले ल्याउनु। हामी चाहिँ यहाँ आयौँ। कहाँ पुगेर आउनुभयो? सबै पो हुनुहुन्छ त फेरि।
सेवारो नानी।
अर्जेन्टिना घर
अँ हामी स्कुलबाट यता फेदामा जान्थ्यौँ कि, अनि यहाँबाट हाम्रो घर हेर्ने, अनि त्यहाँदेखि उता तल फेदामा त्यो त्यहाँ तलबाट जानुहुन्थ्यो तपाईँहरू?
त्यही बस। अँ हरे त भन्दैछु, उता बस।
सानो क्लासको त्यो झुले खेल्नेहरू पनि उहीँ नै जानुपर्ने।
हामी चाहिँ यहाँ टिटार घर हेर्न आएको यहाँदेखि।
ए
धन्यवाद।
Thank you रे कान्छा, गयौँ ल नानी।
नाति
ल thank you very very much कान्छा।
ल है त।
ल ल लाग्यो है नानी। ल ल बेबी होइन, हेर कसरी गलो होला क्या पक्कै पनि।
कान्छी अब भोलि
अघि त उसले गीत गाएको थियो नि,
हुन्छ होइन, बिहानै टिप्नुपर्छ होला हौ फुपू।
ए भोलि बिहान
त्यसो गर्दा चाहिँ एक दिनको मात्र हुन्छ, नभए त
कान्छी भोलि त्यहाँ किन्नु के के पाउँछ किन्नु?
आफूले गीत गाएको थियो नि।
माथि ताप्लेजुङमा किन्नुपर्छ भनेर सोचेँ मैले।
होइन त्यो त किनिसकेँ कि यहाँ मन्दिरको लागि।
ए मन्दिरको लागि ल म किनेर ल्याउँछु नि त। लु जाँदै गर्नु तपाईँहरू ल।
खै म पैसा दिन्छु।
होइन पर्दैन। म चाहिँ यहाँ पुष्पा दिदीकोमा आएँ। नलुक्नु नलुक्नु। यहाँ चाहिँ के के सामानहरू किन्नु छ क्या मैले चाहिँ।
भिडियो बनाएर
भोलि हाम्रो घरमा चाहिँ पूजा छ ल, सानो सिम्पल खालको।
यहाँ चाहिँ आउनु होला, यहाँ किनिदिनु होला सबैको भन्नु त।
यहाँ आएर किनिदिनु होला यस्तो घुम्टोहरू चाहिएमा, बेहुली हुनु मन लागेनमा।
बेहुलीहरू मङ्सिर कट्दैछ, कतिसक्यो माघ आउँदैछ
मङ्सिर कटिसक्यो कटिसक्यो।
गएँ म।
ओके
यस्तो किन्न आउनु होला भन्नु, लु कान्छीले लानु।
यो फ्रीमा दिन आँट्नुभयो मलाई। कान्छीले लानु भनेपछि लाने हो म त है।
होइन, त्यो चाहिँ ल्याउनु भने त्यो चाहिँ आएर त्यो भने त्यही मात्रै बिक्री हुन्छ,
त्यो चाहिँ ल्याउनु है दाजु, अब त्यही चलाउने हो।
बिर्सिँदो रहेछु, त्यही चाहिँ जहिले बिर्सिँदो रहेछु क्या।
त्यही मात्रै बिक्री हुन्छ फेरि त्यो चारो राम्रो
यो अगरबत्ती राम्रो होइन अरे नि त। अब भनेको सिन्दुर दिनु, सिन्दुर देवीको सामान छ प्याकेट।
म आफैले बाल्नु ल्याउनु भनेको बिर्सेँ। यो पनि सकिसकेको छ त। एउटै रहेछ अर्को त।
ल अनि त्यस पछाडि भनेको कि दाजु, thank you very very much.
यति हालेपछि सबै आँट्छ नि त।
गएँ दाजु।
ल ल ल।
ओके ओके दाजु। यहाँदेखि चाहिँ म लागेँ। यहाँ चाहिँ पूजाको सामान किनेर। भीम के छ हेर त पुछार। ए अर्की पनि थिइन्। ए ल ल ए हुन्छ होइन उनीहरू।
त्यति सकेको छ कि
अँ पिस पिस होस् पर्दैन छ्यामा, त्यसो नि त्यतिकै गएर पूजा गर्छौँ, भरे माथि पाइन्छ।
मागाउनु म बिहालीबाट घर फ्याँकिदिनु नि गाडी।
अन्त टन्नै हुन्छ त अनि, बेच्नुहुन्थ्यो त अनि।
मैले माने कि यस्तो एक प्याकेटै हुन्थ्यो नि, त्यो चाहिँ छैन भने
नभए त
ए त्यसलाई चाहिँ कति रुपियाँ दिनु, कति रुपियाँ दिनु त्यसलाई?
यति दुईवटा दिउँ
तिनटै दिनु न अब। कति रुपियाँ दिनु त्यसलाई चाहिँ मैले?
राख्नु त अब तिमीलाई होलसेल न, त्यस्तो मिल्दैन, नत्र दुईवटा मात्र लानु।
50 छ भने छ, छैन भने छैन। ल ल दुइटा मात्र। आया जामा,
चपटो खान्छ
आया यसले ठोकाएँ मैले हात। गरे गरे भन न।
मलाई चाहिन्छ पनि यो
ल ल ल ल ओके बाई बाई।
दाजुले दिनुभएको म
अब चाहिँ म घर गएँ, रात पऱ्यो। आज चाहिँ त्यो पूजाको सामानहरू किन्दा किन्दै रात पऱ्यो। यहाँ यस्तो छ नि त फेरि, यहाँ हाम्रो आमाको फेरि छुट्टै छ, मेरो फेरि यहाँ छुट्टै कहानी छ। हाम्रो घरमा चाहिँ पाहुना आउन नि सजिलो छ नि हेर्नु। सिस्नो हो नि फेरि, यो चाहिँ सिस्नो हो ल सिस्नो। आमा चाहिँ उतापट्टि अर्को सब्जीहरू बनाउँदैछु, म चाहिँ सिस्नो पकाउँदैछु, किनभने हाम्रो फुपू र फुपालाई चाहिँ सिस्नो मनपर्छ अरे। म सिस्नो बनाउनुमा चाहिँ प्रख्यात छु नि त, त्यही भएर म चाहिँ यस्तो काम गर्दैछु। ल किरण त 13देखि गर त यसले हेपो हामीलाई 13देखि गर भाइ फोन। आज चाहिँ मैले अब घरमा काम सकिसकेँ अनि म चाहिँ यहाँ वर आइसकेको छु। यहाँ देख्न सक्नुहुन्छ यहाँ के मेरो छोरी अनि मेरो पार्टीहरू हेर्नु न। आज चाहिँ हाम्रो कुले दाजु र मनु भाउजूको चाहिँ एनिभर्सरी, कति एनिभर्सरी? 11th anniversary. अब 15 एनिभर्सरी चाहिँ खतरा मनाउने, सिल्भर जुब्ली हो नि त भन्नु जस्तो नि। तर योचोटिको चाहिँ हाम्रो केटीहरूले चाहिँ सरप्राइज दिन आँट्नु भएको रहेछ। अनि दाजु भाउजू चाहिँ सुतिसक्नु भएको छैन। अनि यहाँ देख्न सक्नुहुन्छ, हेर्नु त यस्तो राम्रो केक दिएर यतिको राम्रो साली हुनु पर्यो। हामी चाहिँ सबै भेला भइसक्यौँ। लु जाउँ त, बिस्तारै जाउँ है, बिस्तारै बिस्तारै जाउँ है भनेर हल्ला साह्रो ठुलो हाँसेको केटी हो। Happy anniversary. यो चाहिँ तपाईँहरूको एनिभर्सरी लभ हेर्नु न, लभ दाजु लभ चाहिँ यहाँ भाउजूको छेउमा आउनु, गफ गरेर धन्न सुत्नु भएको रहेन रहेछ, धन्न सुत्नु भएको रहेन।
बहिनीहरूले सरप्राइज दिएकोमा
अन्त
के तिम्रो टिका लगाइन्छ र?
टिका लगाएर पैसा पनि दिन्छौँ, टिका लगाएर पैसा पनि दिन्छौँ अरे। हेर्नु न म चाहिँ फेरि टिका लगाएर पैसा पनि दिन्छु अरे मैले चाहिँ।
अनि हाम्रो नाम केटिएम हो र? केटिएम रहेछ
होइन हौ, के प्लस एम हौ दाजु।
के प्लस एम, तपाईँ के म एम।
एक एकवटा समात्नु देऊ न।
अन्त थाहा छैन के के
समात्नु
होइन, के प्लस एम अरे।
ओ के को फोटो खिच न पहिला, काटिहाल्छन् फेरि अहिले।
एम
ए खिच्यौ,
भ्लगमा आयो होला नि अघि।
काटिहाल्छ।
थाहा नै भएन अघि भन्नु नि, म कस्तो राम्री भएर
राम्रो बन्थ्यो।
तँ चाहिँ कहाँ थियौ?
बस्थेँ।
ओ एकचोटि सल्लाह सल्केहरू सँगै दाजुको बलिसक्यो। वर्षरी दाजु भाउजू
धेरै धेरै शुभकामना, धन्यवाद,
कामना छ।
धन्यवाद मेरो भाइ बहिनीहरू।
thank you.
आमा दिदी हेर्नु न ल।
बहिनीहरूलाई सरप्राइज दिएकोमा।
यो त बाउले के गरे जस्तो गर्नु
लु लु दुईजनाले समातेर, दुईजनाले समातेर
हो सिका हो है।
होइन, कसको जागरण आज यति साह्रो तिमीहरूलाई?
समात्नु न दुईजनाले।
तपाईँहरूको अनि सालीहरू चाहिँ हेर्नु न साली।
मऱ्यो म त यो कहिले न मैले के हो यस्तो
ह्याप्पी एनिभर्सरी दाजु भाउजू, जहिले यसरी सुखी शान्ति यस्तो समृद्धि
हाँसी खुसी रहोस्, हाँसी खुसी देख्न पाइयोस्।
सधैँ मिल्नु ल।
अब आफू आफू खुवाइखुवाइ गर्नु।
होइन, मनु दिदीले
हो तपाईँ हेर्नु हाम्रो आमै
म त खाने लाजले मरेँ।
खाँदैन नि त।
भगवान
सधैँ मसँग यस्तै माया गर्नु भन्नु न।
यता धेरै हुँदैन।
कति राम्रो स्किन छ, गाला भयो।
आज कहाँ गएर हाँस्नु नि म अब? यत्रो त आँट्दैन नि त मुखमा,
यसो खाए जस्तो अनि होइन, त्यत्रो सबै खाने होइन नि त, भाउजूलाई नि खुवाइदिनु पर्यो।
यत्रो मुख कहाँ हुन्छ त नि भ्याएको जस्तो। यो चाहिँ फुली मैले दिएको तिमीलाई आज आसानीको फुली है यो चाहिँ।
ल खुवाइदिनु अब दिदीलाई।
ल खाऊ।
यता दाजुको जुठो छ भयो त। जुठो त खान दिनु।
थोक्कै क्यामेरा घुमाएछु।
अहिले मुख चाहिँ कस्तो हो?
केक बनाएको छैन त हौ यो त। अनि हो
होइन, यो चाहिँ के हो? टिटिबल जस्तो छ त,
यस्तो पाइन्छ भनेर
चक्लेट होला दाजु, त्यो
टिटिबल जस्तो छ त नि।
ब्यालुन जस्तो छ, खानु त दाजु झिकेर।
त्यो भाइ बहिनी
आयो ल धेरै धेरै धन्यवाद बहिनीहरूलाई होइन, सरप्राइज दिएको।
धन्यवाद। अब 6-7 वटा साली भएको फाइदा यही रहेछ।
हो साली मात्र भन्नुभयो, पछाडि सालोहरू पनि छन्,
एक एक वर्षमा बहिनी छ,
बहिनी पनि छ भन नि।
सालो पनि छन् नि उपर।
सालो चाहिँ उठेर आइज न।
अन्त
यसो गरेर घुम घुम हो त्यसो घुम।
फेरि एउटा सालो चाहिँ
के भयो भन्,
6-7 वटा साली, 2-3 वटा सालो, दुईटा बहिनी भएको फाइदा।
परतिर के भएछ? ल सधैँ हाँसी खुसी रहनु दाजु, खुसी रहनु।
कहाँ अब तिमीहरूले यति गरिदेऊ, अब मेरो तर्फबाट के चटपटै किताब
राष्ट्रिय खाजा चटपटे पर्छ ल भनेर भन्दै सुनेको थिएँ मैले। दाजु पनि एनिभर्सरी चटपटे दिन आँट्नुभयो।
ल अब के बनाएकै छैन अनि अचानकमा आएको अघि प्लानिङ भएको
अन्त
अचानकमा बिस्कुटहरू म्यागीहरू देऊ न।
भए त म
होइन कसैले के ए ल कसैले केही खाँदैन अरे, मैले चाहिँ
यतातिरको खान्छौँ हामी, यतातिरको हामी।
खाना खाएर आएको छ हामी त चटपटी
यतातिरको त
पोहोर पनि मलाई
के खाने अरू नानीहरू
म त केही खाँदिनँ अगाएको छु भनेको त साथीहरूलाई त बनाउने छन् मलाई त।
भाइलाई त्यसो धोइदिएर ओछ्यानमा राख्दै
खै अर्को राखे चाहिँ
भ्लग नबनाउनु
होइन, हामीले टिका लगाइदिउँ भन्दा नि अब भाउजूहरू जस्तोलाई टिका लाउनु पनि मिलेन होइन।
यो दिदीको हो नानीलाई
मैले मेरो भाग अरे हौ, अनि मेरो भाग चाहिँ त्यसरी आइसक्यो। म चाहिँ गएँ यहाँदेखि गएको ल भाइ।
ल यो सानो होइन अब यस्तै
कान्छी।
हजुर
भयो।
अब केही छैन भनेर दिनु न हौ त्यहाँ नि कान्छीलाई।
के हौ? अनि सरप्राइज भएर
सरप्राइज भएर केही बनाइन मैले भनेर दिनु।
सरप्राइज भएर केही बनाइन होइन, अब यही ल
ओके भाउजू, thank you भाउजू।
गुनासो नगर्नु।
ए
अर्को साल चाहिँ
15मा धेरै दिन्छु भन्नु, 15मा।
15मा त हामीले नै दिनुपर्छ
म त 15 20मा चाहिँ बिहे नै बेहुली हुनु पर्यो भन्नु।
होइन?
20मा चाहिँ
होइन 20मा होइन नि भाउजू, 15मा गर्छ अनि 25मा गर्छ
15सम्म म स्लिम हुन्न होला।
25मा चाहिँ मिनी चोलुङ फोटो स्टुडियो बोलाएर फिल्मको 15मा चाहिँ दिदी र भेनालाई बेहुला बेहुली बनाएर बिहे गरिदिने।
होइन? ल
ल यहाँ के भन्नु आएको
त्यहाँ गरिदिनु भएन त्यहीँ चोलुङको
लागि ऊ यहाँ रेडी भएर आएको, भाइहरूको लागि म्यासेज क्या, भाइहरूको लागि।
कुन कुन भाइलो म फ्रीमा दिन्छु।
यहाँ सुन न, 15 म अझै अहिले कति भर्खर 11 हुँदैछ, 15 त कति हो कति भनेर गफ दिएर गर्छु र 15मा पनि जाएको थियो अनि
अब चौध यति मात्रै छ।
होइन, उसले चाहिँ चोलुङको भाइहरूको एकजना
चुप्प लागेर सरप्राइज भयो।
कुन भाइ कुन मन पर्यो?
हो, उसलाई नाम थाहा छैन कि
एउटा चाहिँ बे गर्ने न्युङ अनि
ऊ यहाँ रेडी भएर टक्क आएको थियो, तर हरायो अरे शब्द।
दोकानमा सामान चाहियो।
ल गएँ। Thank you very very much. खाए
बस न अनि चटपटी खाएर जाऊ।
होइन दिदी खाँदिनँ म, खाना खाएको यहाँ।
गोजीमा लगाउनु।
अनि बिहान कति बजी पखाल्नु ल, पखाल्नु ल।
यस्तै हो कुरा भनेको कि। अनि म भइन नि यिनीहरू क्लासमा आउन्। अब यिनीहरू पनि त 28-29 गतेसम्म मात्र हो क्लास, अनि झुमाले हेरिहाल्छ।
ल झुमा ट्युसन पढाउने अरे कि त्यस पछाडि फेरि ल
ल अनि हाम्रो चाहिँ अलिक गरिहाल्नुपर्छ, हामी चाहिँ बेलुका बेलुका गर्दै गरौँ ल।
राति गरौँ न हामी चाहिँ, बिहान त भ्याइँदैन, दिउँसो
उयो केटीहरू हामी गर्ने टाइममै गरौँ। त्यस्तै हो। रोमनहरू पनि गर्दा थियो भने क्या
अन्त गर्दा हुने नि।
फेरि रोमनहरूको ठाउँमा को होइन। ल बाई बाई बाई। यहाँदेखि म फर्केँ। अनि आज चाहिँ दाजु भाउजूको एनिभर्सरी थियो अनि सरप्राइज पार्टी। अनि हेर्नु न म चाहिँ मैले केक खाइनँ, आमालाई लगिदिएको, नानीलाई पनि दिन्न, सिँगान आइरहेछ होइन। अनि म त्यसरी गफ गरेँ क्या, म चाहिँ भोलि भयो भने माथि पाथिभरा फुपूहरूसँग जान्छु भनिरहेको छु। अनि नानीलाई लगाउँ भन्दा यस्तो चिसो छ, नलगाउँ भन्दाखेरि अहिलेसम्म कहिल्यै छोडेको छैन नानीलाई। अनि त्यो कुराले मलाई यस्तो पिर परिरहेछ, नानीलाई छोडेको छुइनँ नि त अहिलेसम्म, कहिले पनि छोड्ने बानी छैन। अनि हुन त 6 वर्षको भयो तर पनि अनि त्यही कुरा गर्दै मन पिर परिरहेछ। लगाउँ त भरे माथि लेख लाग्यो भने अब चिसो निकै सुरु भइसकेको छ नि त। अब अहिले त निकै चिसो सुरु भएको छ, यहीँ यस्तो छ, यहीँ सास फेर्नु साह्रो पर्छ, झन् त्यहाँ कस्तो होला भन्दै सोचिरहेको छु, खै के गर्ने गर्ने, टेन्सन छ। अनि आजको दिन चाहिँ यस्तै भयो। I hope कि हेरेर इन्जोय गर्नुभयो होला। तपाईँहरूलाई चाहिँ मेरो दिन अनि हरेक कुराहरू चाहिँ सेयर गरिरहेको छु, मलाई पनि हेरेर माया गरिदिनु होला। अनि कुनै कुनै कुराहरूमा चाहिँ यस्तो बोल्दा बोल्दै म यस्तो हतार हुन्छ। आमा कहाँ हुनुहुन्छ? यहाँ आउनु। त्यस्तो छ। त्यसो भन्दै म चाहिँ बिदा हुन चाहेँ। हस्, धन्यवाद, bye, take care, love you.